लौका लिनुहोस्, नेपाली चल्दैन, आइसी दिनुहोस्। ल आयो हजुर, आयो आयो हजुर। आलु टमाटर लौका लिनुहोस्, नेपाली चल्दैन, आइसी दिनुहोस्। ल हजुर, ल हजुर, आयो हजुर, तरकारी ताजा ताजा तरकारी हजुर। ल हजुर, ल हजुर, आयो हजुर, आयो तरकारी, ताजा तरकारी एकदम लोकल। ए ताजा ताजा तरकारी, आलु टमाटर लौका लिनुहोस्, नेपाली चल्दैन, आइसी दिनुहोस्। ल हजुर, ताजा ताजा तरकारी लिनुहोस् हजुर, ताजा ताजा तरकारी लिनुहोस्। ल हजुर आउनुहोस् हजुर, ताजा ताजा तरकारी लिनुहोस्, आलु टमाटर लौका लिनुहोस्। हेर्नुहोस्, नेपाली चल्दैन, ऐसे दिनुहोस्। ए आलु टमाटर लौका लिनुहोस्। दिल्लीको टमाटर, कलकत्ताको आलु, गोरखपुरको लौका अनि कानपुरको खुर्सानी आयो हजुर। लौ ताजा ताजा आयो हजुर। दिल्लीको टमाटर, कलकत्ताको आलु आयो हजुर। ल लिनुहोस् हजुर, ताजा ताजा तरकारी आयो हजुर।
ए भैया, तरकारी के के ल्याएको छौ?
एकदम ताजा ताजा तरकारी छ दिदी, यहीँ आएर हेरिलिनुहोस् न। आउनुहोस्, बडा राम्रो तरकारी लिएर आएछु, आउनुहोस् दिदी।
यो टमाटर कसरी हो भैया? लोकल हो?
एकदम लोकल हो दिदी, हाम्रो दिल्लीको लोकल। बहुत बढिया छ, 50 रुपियाँ किलो पर्छ।
भैया, खुर्सानी कसरी हो नि?
अब लिनुहोस् बहिनी, तपाईँलाई अब के भन्ने, अब त्यो 20 रुपियाँ पाउमै दिइहाल्छु।
पाउको 20 रुपियाँ। पिरो छ?
बहुत पिरो छ बहिनी, कानपुरको हो यो, कानपुर हाम्रो इन्डियाको कानपुरको खुर्सानी हो, बहुत पिरो छ,
कानपुरको भए पनि नागपुरको भए पनि पिरो हुन पर्यो के रे?
बहुत पिरो छ बहिनी। भाँचेर आँखामा लगाउनुहोस्, थाहा भइहाल्छ।
लौका कसरी भैया?
लौका तपाईँलाई लिनुहोस्, 30 रुपियाँ किलो छ। हेर्नुहोस्
अलिक महँगो भएन र?
के को महँगो, हेर्नुहोस्, हाम्रो उहाँ कानपुरबाट आउँछ, उहाँ कहाँ कहाँबाट आउँछ, 30 रुपियाँमा मिल्दैन हजुर।
20 रुपियाँ मिल्दैन?
आलु कसरी भैया आलु?
आलु लिनुहोस् तपाईँको 25 रुपियाँ किलो। नेपाली होइन फेरि आइसी।
कुन आलु हो यो? कहाँको आलु हो?
यो हो हाम्रो तपाईँको आलु, यो कलकत्ताको आलु हो। हेर्नु
टमाटर 1 किलो तौल त भैया।
लिएर आऊ जोखेर, अब यसमा अरू एउटा हाल्नु, बहुत भयो।
ल भैया 50 रुपियाँ। ल भैया,
अरे दिदी, यो के गर्नुभएछ? मैले त भनेको छु आइसी 50।
झ्याममा गालामा दिन्छु र यो इन्डिया हो र यो त नेपाल हो। नेपालमा पनि आइसी भन्ने?
अनि के हो भैया, यो खुर्सानी पाउको 20 रुपियाँ भनेको पनि आइसी हो?
के हो भैया, नेपालमा नेपाली पैसा चलाउनु पर्छ नि, नेपालमा पनि आइसी भन्ने?
हिसाब
यो नेपाल हो भैया, नेपाल गोरखपुर हो र?
त कसले मैले यहाँ गोरखपुर भनेको छु र? अब के गर्नुहुन्छ, यहाँ त नेपालमा सबै आइसी चलेछ। हेर्नुहोस्, अब सिमानामै जानुहोस् वहाँ पनि आइसी चलेछ, बोर्डरमै जानुहोस् वहाँ पनि आइसी चलेछ। यता अब तपाईँ कोशीमै जानुहोस्, कोशी आइसी चलेछ, गण्डकीमै आइसी चलेछ, महाकालीमै आइसी चलेछ। अब अरू कुरा छोड्नुहोस्, अहिले त अब केही दिनमै चाहिँ तपाईँको एयरपोर्टमै आइसी चल्नेवाला छ। अरू कुरा छोड्नुहोस्, तपाईँहरूले थाहा छैन होला, तपाईँको यो के भन्छ यो सिंहदरबार बालुवाटारमा आइसी चलेछ त म यहाँ आइसी नचलाउने, म झ्यालै चलाउँछ, म त आइसी बाहेक अरू लिँदैन। हेर्नुहोस्,
यहाँ त आइसी चल्दैन, नेपाली नै चलाउनु पर्छ।
नेपाली नै चल्न पर्छ।
हो, यहाँ नेपाली चाहिँ चलाउनु पर्छ।
ए भाइ, यो तरकारी सरकारी बेच्ने काम उतै तिम्रो आफ्नो देशमा गरे हुन्न र? त्यहाँ जनसङ्ख्या पनि धेरै छ, व्यापार पनि धेरै छ।
उहाँ चल्दैन हजुर, उहाँ नचलेर त यहाँ आएको। उहाँ त के हुन्छ भने आफआफ्नो बारीमा आफआफ्नो खेतमा सबै आफै आफै लगाउँछ। अब फटाक से बारीमा जान्छ, अब टिपेर ल्याउँछ, ताजा वाजा खान्छ के अरे, हगि। त्यही भएर हामी उहाँ चल्दैन भनेर यहाँ आएको। अब दाल तरकारी गेहूँ सबै आफै आफै बनाउँछ, त्यहाँ त्यति चल्दैन हजुर, यहीँ चल्छ।
ए त्यसो हो। अनि यहाँ तिम्रो व्यापार कसरी चलिरहेको छ त?
अब यहाँ त चलिहाल्छ नि हजुर। अब के छ भने नि, यहाँको मान्छे बहुत अल्छी छ, आफ्नो घरको पछाडि करेसा बारी बाँझै राख्छ, तर एउटा खुर्सानीको बोट पनि रोप्न सक्दैन। अनि हाम्रो 20 रुपियाँमै पाउमै किनेर खान्छ। अब त्यति अल्छी छ। यहाँको मान्छेहरूको कमाइ चौवन्नी छ, अब खर्च अठन्नी छ, बहुत अल्छी छ, आफ्नो काम गरेर खाँदैन। अब विदेशीको नक्कल वक्कल गर्छ, विदेशीको कुराहरू गर्छ, त्यस्तो गर्छ।
अब यहाँ काम नगरेपछि त हामीले बनाएको चिज खानु पर्यो नि, त्यही भएर यहाँको मान्छे बहुत अल्छी छ हेर्नुहोस्, त्यही भएर हाम्रो व्यापार खुब राम्रो चलेछ। बहिनी भन्नुहोस्, खुर्सानी कति हाल्ने?
म लिन्न तिम्रो खुर्सानी, म खान्न इन्डियाको खुर्सानी, म आफ्नै बारीमा आफै फलाएर खान्छु खुर्सानी।
लिन्न मैले टमाटर। हामीलाई अल्छी भनेको, हामी अल्छी छैनौँ। हामी तिमीहरूले रहेछौ हामीलाई अल्छी बनाएको, हामी आफै रोपेर खान्छौँ।
आफ्नो प्रभुत्व जमाउन हामीलाई अल्छी बनाउने तिमीहरू रहेछौ। खान्न म तिमीहरूको आलु।
ए दिदी, तपाईँले लौका त लिइदिनुहोस्।
तैँ खा तेरो लौका।
नेपाली चल्दैन, अल्छी दिनु।
आहा, यो राष्ट्रियपन, यो राष्ट्रिय भावना जोगाउनको लागि एउटा मान्छेको काम। म त्यो राष्ट्रिय भावना जोगाउने एउटा मान्छेको।